सन्देश हो नि त।
नानाले यहाँ दुम्लिङमा आएर मित लगाउनु भयो।
हजुर।
ओहो, कोसँग?
राजेश्वरी के पो फुपू धामी होइन।
हजुर
जस अब यहाँ साइनो गाँस्नु पाउँदा पनि राम्रै हो नि त, त्यही भएर अनि हामी आगुङ चाहिँ ठुलै उयो गर्ने के मित लाउने आएर।
हजुर।
हामी चाहिँ दार्चुलामा आएर साइनो पनि जोडिसक्यौँ, एकदमै धेरै ह्याप्पी खुसी छौँ।
ड्रममा कसरी राखेर छान्ने त नि?
यो ड्रममा चाहिँ यो जाली मुखमा राखेर पानी भर्ने अनि माथिबाट जाली राखेर बालुवा राखेर हल्लाएपछि खसुरो चाहिँ माथि बस्ने र मसिनो चाहिँ मुनि छिर्दो रहेछ।
हजुर।
ऋतुवर्धन राईज्यूलाई म अनुरोध गर्दछु। ल 18,977 छ। अनि सानो के अरे मनकला सुब्बाले पनि उहाँले दिनुहुन्छ। त्यो।
युकेमा हुनुहुन्छ बाबु राई दाजु, उहाँले 10,000 रुपियाँ उहाँ बहिनीको नानीहरूको लागि भनेर पठाइदिनु भएको छ। र यसमा मैले पनि फेरि 1,000 थपिदिएको छु ल, गरेर जम्मा 11,000 रुपियाँ छ। यो 11,000 रुपियाँ ह्यान्डओभर गरिदिनुको लागि म हाम्रो ऋतुवर्धन दाजुलाई नै म अनुरोध गर्दछु।
अपाङ्ग मैत्री स्कुलहरू विद्यालयहरू जहाँ छ उहाँहरूले चाहिँ हाम्रो यो क्लिक धरान मार्फत हाम्रो खुवालुङ मार्फत चाहिँ सम्पर्क गरेर यहाँ बहिनीको बच्चाहरूलाई पढाउनको लागि चाहिँ व्यवस्था गरिदिनु हुनको लागि म यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक के अरे रिक्वेस्ट गर्न चाहन्छु।
एक डेढ महिना अब तपाईँ हिमालतिरै यार्साको गुम्बा खोज्न
असार 5-6 गते।
मात्रै फर्किने हो है? सुत्केरी गराउनु पऱ्यो भने कहाँ पुग्नुपर्छ यहाँ?
खलङ्गा। अब एकचोटि यहाँ एक महिलालाई त गरे हामीले, अब रिक्समै गरियो, अब रातिको बिचमा भयो के गर्ने?
खलङ्गे है? हजुर। ए नमस्ते। ओहो नमस्कार। ल भाइहरूले त के ड्रम ल्याउनु भएको के को लागि हो?
ड्रम यो बालुवा छान्नको लागि यो ड्रम राखेर ड्रमबाट छान्नुपर्छ भन्ने कुरा आइसकेपछि ड्रम दुईटा र जाली मगाइयो।
हजुर।
त्यो कारणले गर्दाखेरि ड्रम मागियो।
ए ड्रममा कसरी राखेर छान्ने त नि?
यो ड्रममा चाहिँ यो जाली मुखमा राखेर पानी भर्ने अनि माथिबाट जाली राखेर बालुवा राखेर हल्लाएपछि खसुरो चाहिँ माथि बस्ने र मसिनो चाहिँ मुनि छिर्दो रहेछ।
हजुर। ए
त्यसको लागि चाहिँ ड्रम मगाइयो।
ओके। ल यो कहाँबाट लिएर आएको यो?
हस्, यो दार्चुलाबाट।
धारचुलाबाट।
हजुर, ल ल
ओके ल ल हुन्छ, भाइहरूले लिएर आउनु भएको रहेछ।
भाइहरूले बोकेर ल्यायो भने त मान्छेले बोकेर ल्याउनु
ल
यो खच्चरले पनि बोक्न नमिल्दो रहेछ।
खच्चरले पनि बोक्न नसकेको
यो खच्चरले बोक्दाखेरि चाहिँ साइडमा राख्दाखेरि चाहिँ खच्चर चाहिँ त्यो अप्ठ्यारोमा भिरमा ठोकिएर खच्चर चाहिँ तल एक्सिडेन्ट भएर तल मर्दो रहेछ।
हो।
धेरै
हो।
बाटो सानो
बाटो सानो भएको कारणले गर्दा यो मान्छेलाई बोकाउनु पर्ने अवस्था, त्यसले गर्दाखेरि मान्छेलाई बोकाएर ल्याइयो।
ए ओके ल, बालुवा खाने नै रहेछ माथि त फेरि है।
बालुवा खाने रहेछ। हजुर, हो।
ओके सजिलो भयो।
हजुर हजुर, हस्, धन्यवाद।
ल हस् हस्, thank you.
भोलि आउनुहुन्छ के? ए अहिले आउनुहुन्छ?
राम्रो सन्देश।
हजुर।
ल एकछिनमा लिउँ ल।
हामीलाई चाहिँ खाना खानु बोलाउनु भएको छ।
नानाले यहाँ दुम्लिङमा आएर मित लगाउनु भयो।
राम्रो सन्देश हो नि त यो त।
हजुर।
ओहो, कोसँग?
राजेश्वरी के पो फुपू धामी होइन।
कहाँको?
यहीँ तल।
ए गोठान तल।
हजुर।
ए
अहिले आउनुहुन्छ उहाँ पनि।
होइन, साँच्चै मित नै लाउनु भएको?
हो साँच्चै।
ओहो, अनि त्यो विधिहरू हुन्छ नि मितको त, विधिहरू अनेक, त्यो गर्नुभयो?
त्यो गरिसक्यौँ हामीले।
सुटुक्क गर्नुभएछ हेर त। अरे बाफरे। ल
तेरिका, यो त सार्वजनिक रूपमा नै गर्नु पर्थ्यो नि त, सन्देश जान्छ यो त, होइन?
ए दाजुहरूलाई चाहिँ थाहा छ, दाजुहरूलाई चाहिँ थाहा छ कि।
हजुर।
अनि आज एकछिन गएर आउनुहुन्छ मितिनी पनि अहिले।
ए ल सँगै आउनुहोस् है त।
दुईजना दुईजना
आउनुहुन्छ।
आहा।
बसेर एकचोटि अब इन्टरभ्यू लिने बेला हो।
हजुर।
अनि किन यो मित लाउनु भयो त यहाँ?
उहाँले पनि मलाई मन पराउनु भयो नि त, अनि मितलाम भन्नुभयो, अनि मैले पनि हुन्छ भने।
हजुर हजुर
जस अब यहाँ साइनो गाँस्नु पाउँदा पनि राम्रै हो नि त, त्यही भएर अनि हामी आगुङ चाहिँ ठुलै उयो गर्ने के मित लाउने आएर।
हजुर।
ए अहिले चाहिँ
ए
हजुर बोलिराखेको।
सानोतिनो मात्रै।
हजुर
अनि आगुङ चाहिँ अब जोडी जोडी, अब मेरो हस्बेन्ड पनि यहाँ नेपालमा हुनुहुन्न, अनि आएपछि चाहिँ हामी यहाँ आउँछौँ, अनि ठुलै मित लाउने हो कि हामी।
हजुर। ओहो लु त्यतिखेर त हामी पनि आउनुपर्छ होला है नाना है।
हजुर हुन्छ हुन्छ, आउनु नि।
अनि अहिले चाहिँ हजुर
झन् राम्रो हुन्छ त हजुरहरू।
भनेपछि अब अहिले चाहिँ मितिनीज्यूको निमन्त्रणामा जाँदै हुनुहुन्छ।
हजुर निमन्त्रणमा जाँदैछौँ, अनि आउनुहुन्छ अरे पुऱ्याउनु हामीलाई।
हजुर हजुर।
अहिले कल गर्नुभयो, अनि त्यहाँनिर गएर।
ओके ल गाउँ चाहिँ मित गाउँ, अब तपाईँको त मित गाउँ कस्तो लाग्यो?
हजुर एकदम रमाइलो लाग्यो। म त यहाँ साइनो गाँसेर हिजो त सबै थाहा छ नि त यहाँको बासिन्दालाई मित लायो भनेर थाहा भइसक्यो।
हजुर। हजुर।
अनि म फुपू आन्टी सबैले भन्नु थालिसक्यो।
ए ए
यहाँको वाडा सदस्यलाई पनि, महिला सदस्यलाई पनि थाहा भइसक्यो मित लाएको भनेर।
हजुर। ए हजुर।
अनि खुसी हुनुभएको छ यहाँको बासिन्दाहरू, यो साइनो गाँस्नु पायौँ भनेर।
ओ हजुर।
अनि त्यही मितकै साइनोले पनि उहाँहरू श्रम गर्नु आउँदै हुनुहुन्छ धरानमा।
हजुर।
आउँछु भन्दै हुनुहुन्छ।
हजुर।
एक दुईजना चाहिँ हामी आउँछौँ भन्नुभएको छ, अनि आउनु हामी छौँ भनेको छु।
हजुर। ओहो, ल यो त मितेरी साइनो पनि जोडियो, त्यस पछाडि श्रम पनि मितेरी साइनोले झन् जोडिने भयो, झ्याङ्गिने भयो होइन?
हजुर हजुर हजुर।
ओहो, ल कस्तो खुसी लाग्यो। ल हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम, नमस्कार, मेरो नाम बिष्णु राई पन्धाक, धरान 10।
धरान 10बाट। हस्, धन्यवाद नाना।
हस्, धन्यवाद।
मित फुपूलाई लिन आउनुभएको हो?
हजुर।
के नाम तपाईँको?
अम्बिका कामी।
अम्बिका धामी। अनि मित फुपू कस्तो लाग्यो त?
धेरै राम्रो।
ब्युटिफुल। होइन, समग्रमा अब धरानको मित फुपू पाउनुभयो तपाईँले पनि।
हजुर।
मित फुपू लिन आउनुभएको अहिले?
हजुर, फुपूले पठाउनु भयो अनि
ओके, तपाईँ हजुर के भनेर पठाउनु भयो?
हजुरको बितिनी फुपूलाई लिएर आउनु भनेर पठाउनु भयो अनि म आएँ।
ए, कति टाढो छ यहाँबाट?
यहाँबाट लाग्ला धेरै होइन, आधा घन्टासम्म लाग्ला होइन।
आधा घन्टा तल घट्टे
हजुर, उता गोठान।
गोठान पुलपारी हो?
हजुर।
पुलपारी। राजेश्वरी मैले देखेँ भने त चिन्छु होला, अस्ति हामी पनि पुगेका थियौँ।
हजुर, माथि आउनुभएको थियो श्रमदानमा।
हामी पनि गएको थियौँ नि त्यहाँ गोठानमा त, भिडियो खिच्दै खिच्दै गएको थियौँ अस्ति।
हजुर।
तपाईँ के गर्नुहुन्छ?
म चाहिँ आजभोलि 8मा पुगेको छु।
8मा पढ्दै हुनुहुन्छ?
हजुर। त्यसो केही गर्दैनौँ, काम पनि गर्न सकिँदैन, गर्दैन।
स्कुल चाहिँ यही सर्वहितमा?
हजुर, यहीँ
अब 8 क्लासको रिजल्ट आउन बाँकी कि आइसक्यो?
आइसक्यो।
पास हुनु पनि मिलिसक्यो।
हजुर, किताब पनि मिलिसक्यो।
अब पढ्न कहाँ जानुपर्छ?
अब 8 पास गरेर बजारसम्म खलङ्गासम्म पुगिन्छ, त्यसपछि के 12 पास गरेर हुन्छ।
अहिले चाहिँ 8 क्लासमा हो अहिले तपाईँ?
हजुर।
ए, म त कि 8 क्लासको एक्जाम दिएको हो कि भनेको।
हजुर, 8 क्लास 7 क्लासको इक्जाम दिएर 8मा पुग्नु।
ए भनेपछि एक वर्ष यहाँ रहनुहुन्छ।
8मा पुगेको। ए, एक वर्ष यहाँ, पछि खलङ्गै जानुपर्ने बाध्यता छ।
हजुर।
अब स्कुल यहीँ हुँदा यहीँ पढ्नुहुन्छ त 10सम्म?
हजुर, 12सम्म यहाँ भयो भने त यहीँ पढ्ने, आफ्नो गाउँमा राम्रो होला।
राम्रो हुन्छ। ल लु फुपूहरू अब रेडी हुनुभयो, राम्रोसँग लिएर जानु होला।
भदैनी
अनि मेजबान त तपाईँहरूले पनि पाउनुहुने भयो त अब।
एकदमै मेरो नाना, मेरो आफ्नै नाना अनि नानाको अनि बहिनी भएपछि हामी चाहिँ दार्चुलामा आएर साइनो पनि जोडिसक्यौँ।
हजुर। अँ
एकदमै धेरै ह्याप्पी खुसी छौँ।
अँ
आज हामी मेजमान खानुको लागि मेरो मित नानाकोमा जाँदैछौँ।
अँ
सम्पूर्ण भनौँ देशप्रेमी होइन, श्रमदाताज्यूहरू अथवा जति जो जसले यहाँनिर भिडियो हेर्नुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई हामी यो जानकारी गराउँछौँ कि दार्चुलाको स्थानीयवासीहरू चाहिँ यति धेरै होइन हेल्पफुल हुनुहुँदो रहेछ। रमाइलोमा नि रमाइलो, बोल्नुमा नि त्यस्तै फ्रेङ्कली हामी जस्तै।
अँ
त्यही भएर हामीले नाता सम्बन्ध गाँसिसकेका छौँ। हजुरहरू पनि श्रमदानको लागि आएर नाता जोड्नु हुन अनुरोध पनि म गर्छु है। म चाहिँ एकदम एक्साइटेड छु।
हजुर। पक्कै पनि।
हजुर
निस्वार्थ भावनाले चाहिँ नाता जोड्नु है, स्वार्थ भावनाले चाहिँ होइन।
हजुर। होइन, पक्कै पनि। अनि मित गाउँका अब मित मितिनीहरू होइन, यहाँको चाहिँ छोराछोरी भदै भदैनी भान्जा भान्जीहरू कस्तो लाग्यो नाना तपाईँलाई?
एकदम राम्रो। यहीँ छोरा पनि भेट्नु आइसक्यो, सबैजना मित पनि आइसक्नुभयो भेटेर।
ए हजुर। ए
अहिले उहाँ चाहिँ उता गइसक्नुभयो, अस्ति भेट्नु आउनुभएको थियो, मितज्यू चाहिँ गइसक्नुभयो
मितज्यू,
ओहो, यो मित लाउने चलन त हाम्रोतिर पनि पहिले त खुब थियो अरे होइन, हाम्रो बुवाहरू बुवा आमाको पुस्तामा थियो, अहिले त हराउँदै गएको छ है मित मितिनी।
इन्डिया। हजुर हजुर हजुर। मैले त फेरि कहिल्यै मित लगाएको थिइनँ नि त, म
हजुर
संस्कृति बचाउनुपर्छ,
स्टुडेन्ट लाइफमा पनि मैले मित चाहिँ लगाएको थिइनँ।
हजुर।
यहाँ आएर चाहिँ मित लाउनु पाउँदा चाहिँ एकदम खुसी लाग्यो।
अह
हाम्रो संस्कृति बचाउनुपर्छ भन्ने उद्देश्यले पनि हामीले सुदूर पूर्वबाट सुदूरपश्चिममा चाहिँ यो सम्बन्ध गाँसिएको जानकारी गराउँछौँ यही।
ओ पक्कै पनि।
किनभने हामी यसरी अगाडि बढ्यौँ भनेदेखि हामी पूर्वकोमा अब भनौँ न जनताहरूले चाहिँ पश्चिमको बारेमा सबै कुरा थाहा हुने भयो नि त। एउटा सम्बन्ध भएपछि त अब कन्भर्सेसन भइरहेको छ नि त है। त्यही उद्देश्यले पनि हामीले यो कुरा अगाडि बढाएर हाम्रो नानाले गर्नुभएको पहिलो प्रेरणा चाहिँ उहाँबाटै सुरु भएको छ है।
एकदम। ओहो, अब हामी पनि अब मित दिदीकोतिर जानु त पर्थ्यो है, कस्तो मेजबान खान।
पर्थ्यो, हिँड्नुहोस् न त।
होइन,
कोसेली पो ल्याउन,
कुरो कुरो नि कोसेली पो छैन त भने जाँदा हुन्थ्यो नि है।
तपाईँहरूको यहाँ काम नभएको भए चाहिँ जाँदा हुन्थ्यो। उहाँ ऊ भदैनीले यति मात्रै भन्दैछ, तिनजना मात्रै भन्दैछ।
ए त्यही त, अब
अन्त
जानुभए हुन्थ्यो होइन।
कोसेली नभएर नि हाम्रो त
ठिक छ।
होइन, पर्दैन।
कोसेली खलङ्गातिरै रह्यो।
हामी चेलीहरूसँग हिँड्दाखेरि चाहिँ
कोसेली त भइहाल्छ नि,
हजुर
माइतीहरूलाई कोसेली चाहिँदैन है, हामी चेलीहरूसँग हिँड्दा चाहिँ।
होइन, ठिक छ, हुन्छ।
चेलीहरूसँग हिँड्दा एकदम सेफ
हस् नाना, लु
ल
हुन्छ।
राम्रोसँग जानु होला है।
ल, धन्यवाद। हामी
धन्यवाद।
धन्यवाद।
यो साइनो जोड्नु भएकोमा धेरै धेरै धन्यवाद नाना।
हजुर, हजुरहरूलाई पनि धन्यवाद। हाम्रो सम्पूर्ण सारा होइन नेपालीदेखि अन्य विदेशबाट हेर्नुहुन्छ नि त, एकदमै खुसी लागेको छ।
नमस्ते सम्पूर्णमा, म कुलदीप राई है। म चाहिँ दार्चुलामा श्रमदान गर्नु आएको। हामी तर सबै ठाउँमा सबै राम्रो हुन्छ भन्ने हुँदैन, नराम्रो कुरोलाई पनि हामीले स्वीकार्नुपर्छ होइन। अस्वीकार्य यो दुनियाँमा केही पनि छैन। र उहाँ नानीको चाहिँ दुइटै बच्चा अपाङ्ग रहेछ र त्यो अस्ति हामीले देखेकोले गर्दाखेरि भेटियो, देखियो। त्यसपछि चाहिँ सबैलाई हामीले केही आर्थिक सहयोगको आह्वान गरेको थियौँ। त्यो भित्रमा चाहिँ अब हामी श्रमदाताभित्रैदेखि मात्र हो, यो चाहिँ यो रकम श्रमदाताभित्रदेखि मात्र उठेको छ होइन। र उहाँहरूको म नाम वाचन गर्छु है। बिष्णु पन्धाक राई 1000, शान्तिला सुब्बा 1000, राजकुमार राई झापा 500, दिपा लिम्बू धरान 500, इन्द्र राई धरान 500, दीपक राई झापा 500, अशोक सुनुवार इलाम 1000, सुभाष खेवा झापा 500, सरीमाया सुब्बा झापा 500, इन्द्र राई धरान 500, हाङसु हाङ राई 500, दिपेश याम्फू मेरो आवाज मिडिया 500, रिया श्रेष्ठ झापा 500, धनकुमार राई धरान 500, ओम बहादुर दाहाल धरान 500, धर्मेन राई धरान 500, पृथ्वीराज सुनुवार ए पृथ्वीराज सुब्बा इलाम 1000, राजकुमार राई बाङदेल के के हो यो 1000, बुद्धराज सुनुवार सिन्धुली 500, नरबहादुर सुनुवार सिन्धुली 500, दिनेश सुनुवार सिन्धुली 500, कुलदीप चामलिङ राई म आफै 2222 है, मनिषा राई सानो धरान 500 ए 505, टङ्क लामा काभ्रे 1000, बसन राई धरान 300, कता पर्छ, मणिकुमार राई सोलुखुम्बु 150, रामकाजी नेपाल धरान 300, दुर्गा लिम्बू बेलबारी 500, मानबहादुर लिम्बू बेलबारी 500, श्री कुमार लिम्बू बेलबारी 500। टोटल हामी 30 जनाले दिएको छौँ है। 30 जनाले दिएकोमा यसमा 18,977।
उहाँले फेरि 500।
ए अनि अब 31 जना हुनुहुन्छ, अब उहाँ बढ्नुभयो। मनकला लिम्बू होइन, मनकला लिम्बू 500, उहाँ चाहिँ माथि हिलेदेखि हुनुहुन्छ है, धनकुटा हिलेदेखि हुनुहुन्छ। र यो पैसा चाहिँ म हस्तान्तरण गर्नको लागि हाम्रो ललितपुर 3 को प्रत्यक्ष उम्मेदवार ऋतुवर्धन राईज्यूलाई म अनुरोध गर्दछु। ल 18,977 छ। अनि सानो के अरे मनकला सुब्बाले पनि उहाँले दिनुहुन्छ त्यो 500 है। अब अर्को चाहिँ अब तपाईँले गर्नुहोस् है।
धन्यवाद कुलदीप दाजु। आउनु न ऋतुवर्धन दाजु। नमस्कार। उहाँ बहिनीको अब बारेमा दाइले धेरै कुरा भनिसक्नु भएको छ। दुईजना छोराहरू होइन, उहाँहरूलाई सपोर्टको लागि हो यो अभियान चलेदेखि भिडियो बनाउनको लागि दाइले नै इन्सपायर गर्नुभएको थियो। त्यसपछि हामीले भिडियो बनाएका थियौँ र त्यो भिडियो देखेर युकेमा हुनुहुन्छ बाबु राई दाजु, उहाँले 10,000 रुपियाँ उहाँ बहिनीको नानीहरूको लागि भनेर पठाइदिनु भएको छ। र यसमा मैले पनि फेरि 1000 थपिदिएको छु ल, गरेर जम्मा 11,000 रुपियाँ छ। यो 11,000 रुपियाँ ह्यान्डओभर गरिदिनुको लागि म हाम्रो ऋतुवर्धन दाजुलाई नै म अनुरोध गर्दछु। हजुर। अनि यसमा एउटा चाहिँ विशेष गरी उहाँले विशेष अनुरोध उहाँको के छ भने दुईजना छोराहरूको अब लालन पोषणको लागि यो पौष्टिक आहारको लागि पनि हुन्छ, तर उपचार के त्यो जुन खुट्टाहरू होइन अलिकति अप्ठ्यारो छ त्यसलाई कतै उपचार हुन्छ कि भनेर आह्वान गर्नुभएको छ, सहयोगको अपिल गर्नुभएको छ। अनि त्यो बच्चाहरू 7 वर्ष हो नि है, अहिलेसम्म स्कुल गएको छैन।
त्यस्तो बच्चाहरूलाई चाहिँ कतै स्कुलमा पढाउन सकिने व्यवस्था गर्न सकिन्छ भने सम्बन्धित व्यक्तिहरूले सम्पर्क गरिदिनु हुनुको लागि पनि अनुरोध गर्दछौँ।
अनुरोध गर्नु
शिक्षाबाट वञ्चित नहोस् होइन, अब भन्ने विशेष अनुरोध हो यो। खासमा चाहिँ उहाँलाई एकचोटि पोखरामा बोलाएको थियो अरे, अब पैसा नभएर जान नसक्नु भएको अरे क्या बिचरा होइन। त्यसले गर्दाखेरि सपोर्ट गरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। मामाले पनि के बोलिदिनुपर्छ होला हौ यो विषयमा, के आह्वान?
लस् ल, यहाँको लागि चाहिँ अब यहाँ दुम्लिङमा के अरे मालगाउँमा उहाँको घर चाहिँ हो, जुन चाहिँ दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर कति पर्छ तपाईँको?
हजुर,
वडा नम्बर 2, जुन चाहिँ मालगाउँ। यहाँ हामी चाहिँ अहिले दुम्लिङमा छौँ, जुन बाटोमा चाहिँ उहाँको घर पर्छ। अनि उहाँलाई चाहिँ अब यो पैसाले सहयोग गरेर त्यो खुवाएर मात्रै अब समस्या समाधान हुँदैन। यसको दीर्घकालीन समस्या समाधानको लागि भनेको उहाँलाई चाहिँ अपाङ्ग मैत्री स्कुलहरू विद्यालयहरू जहाँ छ उहाँहरूले चाहिँ हाम्रो यो क्लिक धरान मार्फत, हाम्रो खुवालुङ मार्फत चाहिँ सम्पर्क गरेर यहाँ बहिनीको बच्चाहरूलाई पढाउनको लागि चाहिँ व्यवस्था गरिदिनु हुनको लागि म यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक के अरे रिक्वेस्ट गर्न चाहन्छु।
हुँदैन।
सम्पूर्णले एकचोटि सबैले देश विदेश जहाँ हुनुहुन्छ तपाईँहरूले यदि आफै पढाइदिन्छु भन्नुहुन्छ भने त्यो पनि सबैले सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब बहिनीले पनि केही शब्दहरू अगाडि दाइ
ल यो एकछिन है, यो होइन एकछिन, यो हाम्रो मनकला बहिनीले दिनुभयो 500 है, यो पनि तपाईँलाई हातमा दिन्छु है।
अनि तपाईँको
ल र अब यो मलेसियादेखि आएको रहेछ।
अनि मलेसियाबाट रबिन डायमन्ड राईज्यूले उहाँलाई 5000 रुपियाँ खातामा लगाइदिनु भएको रहेछ। उहाँ कहाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ होला। उहाँले पैसा रिसिभ गर्नुभयो अनि उहाँ एकदम तपाईँदेखि चाहिँ एकदमै आभार व्यक्त गर्नुभएको छ, थ्याङ्कफुल हुनुहुन्छ। अनि अझै अरू कोही तपाईँहरूको साथीहरू पनि छ भनेदेखि उहाँहरूलाई पनि भनिदिनु होला भनेर उहाँले चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनुभएको छ, जुन चाहिँ रबिन डायमन्ड राईज्यू मलेसिया। Thank you.
केही छ
मेरो त छैन अब के
बहिनीले के दाताहरूलाई, सहयोगी दाताहरूलाई के भन्नुहुन्छ अब तपाईँले पनि?
सहयोग गर्ने श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद सहयोग गर्नुभएकोमा। र यसै गरी सहयोग गऱ्यो भने मेरो छोराको उपचार हुन्छ कि भनेर आएकी हुँ। तर यति पैसाले त कहाँ उपचार हुन्छ?
उपचार हुनेवाला छ तपाईँको कि कस्तो, के भनेको छ डाक्टरले? उपचार हुन सक्छ भनेको छ?
डाक्टरले शिविरमा देखाएको थिएँ, एकचोटि हेरिदिन्छु पोखरा ल्याउनु भनेको थियो त्यो एक साल अगाडि नै। हामीलाई पैसा थिएन, गएनौँ। अनि लगेपछि कहिले राम्रो हुन्छ कि आशा छ।
ए
अपेक्षा राखौँ कहीँदेखि होइन। अब यस्तो अपाङ्ग मैत्री संस्थाहरू थुप्रै हुनुहुन्छ होइन, अपेक्षा राखौँ यो मिडिया मार्फत काहीँ यो खबरहरू पुगेर तपाईँसम्म सम्पर्क अथवा मिडियासम्म सम्पर्क आउनु
यस्तै साथ सपोर्ट भएपछि हुन्छ कि।
हजुर
अपेक्षा राखौँ, त्यस्तो गरौँ न है।
पक्कै पनि। र बहिनी फेरि तपाईँको फोन नम्बर एकचोटि फेरि पनि भनिदिनुहोस् आज पनि।
9766 060 127।
हजुर, होइन योबाट तपाईँको खाता पनि रहेछ नि त।
हजुर खाता छ तर क्युआर खुलिरहेको छैन मेरो के गर्नु?
ए ओके, ल हस्,
ए
ल हस् त, धन्यवाद।
हस्, ल तपाईँहरूले सुनिहाल्नुभयो होला। उहाँको चाहिँ स्कुल मात्रै नभएर सम्भवतः उपचार हुने सक्ने डाक्टरले भनेको रहेछ।
पहिला उपचार
त्यसको लागि पनि सबैले फेरि एकचोटि सहयोग गरिदिनु होला। धन्यवाद। थपिदिएँ ल। अब हुन त यसले केही पनि हुँदैन बहिनी, तर पनि तपाईँको दुःखमा अलिकति साथ दिन चाहेँ मैले।
ल 1000 रुपियाँ थपिदिनु भयो। अब के तपाईँहरू 14 गतितिर त लाग्ने रे भन्ने सुन्यो, यार्सा खोज्न हो?
हो, हेर्सा खोज्न जान्छु एक डेढ महिनाको लागि।
को को जानुहुन्छ?
बुढा र म अनि ससुराले बच्चाहरूलाई हेर्छ, त्यत्तिकै छोडेर जाने।
हजुर, त्यतिकै छोडेर।
हजुर।
ओहो, अनि 1-1.5 महिना?
अनि हेर्सा गुम्बा नखोजे केले खाना, त्यो व्यवसाय केही पनि छैन।
हजुर, हजुर,
अनि बच्चाहरूलाई त्यत्तिकै छोडेर जानुपर्छ।
1-1.5 महिना अब तपाईँ हिमालतिरै यार्साको गुम्बा खोज्न
असार 5-6 गते आउँछ।
मात्रै फर्किने हो है? अनि कति भेटिन्छ यार्सा
त्यति कहिले भेटिन्छ? 10, 15, 20, 25 पिस।
पिस मात्रै त्यत्रो 1-1.5 महिना बस्दाखेरि एक दिनमा?
हजुर मात्रै होइन, एक दिनमा। हजुर एक डेढ महिना बस्दाखेरि त हुन्छ 500, 600, 700सम्म हुन्छ।
ए सम्म हुन्छ। अनि अहिलेसम्म सबैभन्दा बढी कति कमाउनु भएको छ यार्साबाट?
कति 1-1.5 लाखसम्म हुन्छ।
1-1.5 लाखसम्म मात्रै है?
अनि त्यही पैसाले वर्ष दिनसम्म खानु पऱ्यो।
ओहो, त्यो 1-1.5 लाखले त के नै हुन्छ र, खान लाउन होइन?
अनि लाउन लुगा कपडा गर्दा केही हुँदैन।
हजुर, तपाईँ यता बिहे गरेर आउनुभएको कति भयो?
11 वर्ष।
11 वर्ष भयो। तपाईँको माइती चाहिँ इन्डिया बुदी।
इन्डिया बुद्धि हजुर।
त्यो कति टाढो छ यहाँबाट?
छ टाढो माथि 1-2 घन्टा लाग्छ गाडीमा।
1-2 घन्टा लाग्छ गाडीमा, अझै इन्डियाबाट जाँदाखेरि होइन?
हजुर हजुर।
अब तपाईँ माल भन्ने ठाउँबाट अहिले दुम्लिङ आउन कति घन्टा हिँड्नु पर्यो?
4 घन्टा लाग्यो।
बाफ्रे, 4 घन्टा हिँडेर आउनु पर्यो होइन?
हजुर।
ओहो, ल हुन्छ। हामी अझै पनि आशा अपेक्षा गर्छौँ तपाईँको छोराहरूको शिक्षाको लागि होइन, र उपचारको लागि, विशेष गरी उहाँहरूलाई उपचारको लागि अझै पनि सहयोगीदाताहरूले अथवा सम्बन्धित स्वास्थ्य संस्थाहरूले, कतिपय स्वास्थ्य संस्थाहरूले निःशुल्क उपचार पनि गराउनुहुन्छ।
विशेष गरी त उपचारको लागि।
ती स्वास्थ्य संस्थाहरूले यो भिडियो हेर्नुभयो देख्नुभयो भने पक्कै पनि उहाँको दुईजनै छोराहरू होइन,
एउटा छोराको त्यो हात छैन, भिडियो देखाउँ,
एउटा हजुर हात छैन अनि अर्को छोरा हिँड्न पनि सक्नुहुन्न, बोली छैन होइन, पैसा खस्यो तपाईँको।
हात छैन। हजुर। अर्को त्यो। हजुर।
त्यो सहयोग गर्नु होला। हामी योभन्दा अगाडिको भिडियोमा पनि छ उहाँको छोरा कसरी हिँड्नुहुन्छ भनेर सहयोगको हामी आह्वान अपिल गर्दछौँ।
सबैभन्दा म के भन्न चाहन्छु भने यो मेरो दुःख र मेरो आवाज हाम्रो माननीय अर्क सम्पादकज्यूसम्म पुगाइदिनु होला।
पक्कै पनि।
हजुर।
यो कोपीहरू भयो, प्याज होइन, तपाईँको चस्मा, धेरै सबै सामान, चिउराहरूदेखि लिएर श्रमदातालाई चाहिने अल सामान छ यसमा।
हजुर,
र केही सामानहरू चाहिँ छुटेको छ भने फेरि ल्याउने कार्यक्रम भइरहेको छ दैनिक। र अहिले चाहिँ तपाईँको प्याजहरू भयो, कोपीहरू भयो, यी सबै कुराहरू चाहिँ ल्याइराखेको छौँ।
यो कहाँबाट लिएको अहिले हामीले?
यो दार्चुलाबाट,
ए पारी धारचुला,
हजुर हजुर, इन्डियाबाट।
इन्डियाबाट।
हजुर, यहाँ नेपालबाट ल्याउँदा अलिकति नेपालबाट ल्याउँदाखेरि खर्च बढी भएको कारणले गर्दाखेरि हामीले इन्डियाबाट मगाएर ल्याइरहेको छौँ।
सबै यो तरकारीहरू होइन?
हजुर, तरकारीहरू।
हजुर, ओके ल।
हस्, धन्यवाद।
र यो खच्चर यसमा चाहिँ कहाँबाट ल्याइयो?
यो चाहिँ तल्लो दुम्लिङदेखि ल्याइयो।
ए तल्लो दुम्लिङबाट यहाँ माथिसम्म।
हजुर, तल्लो दुम्लिङबाट चाहिँ यो खच्चरमा लगाएर त्यहाँ राति, अब बोल्न त नमिल्ने कुरो हो, पारीबाट चाहिँ राति वारी त ल्याइयो, त्यसपछि चाहिँ तल्लो दुम्लिङबाट यता निकालियो।
हजुर, ओके, हजुर, ओके, ल हस्, thank you.
हस् हस्, धन्यवाद।
अब कुकुरले काट्दै खलङ्गा जानुपर्छ रेबिज सुईको लागि, त्यो छ।
त्यो राजनीतिक कुराहरू नगर्नु
यहाँनिर उपचार छैन होइन?
कहाँ छ? केही छैन। अब एक बिरामीको लागि स्ट्रेचर राम्ररी छैन। अस्ति देख्नुभयो नि, स्ट्रेचर टुटेको, उसलाई स्ट्रेचरलाई बाँधेर लगे हामीले बोकेर। अनि डेलिभरी गर्नलाई न बेड छ राम्ररी, बेड चाहियो नि, बेड चाहियो, साधन चाहियो। अनि अनमी छ, अयोपो छैन यहाँ। अब एक डक्टर र अनमी त जरुर चाहियो नि हामीलाई। अब महिलाको मात्र छ, पुरुषको छैन यहाँ। समस्या त त्यो छ नि, यहाँ स्वास्थ्यको लागि पनि धेरै समस्या छ हामीलाई। अनि स्वास्थ्यको लागि अब कोही बिरामी भए पनि यहाँ सलामी चढाउनलाई पनि समस्यै छ।
कस्तो सलामी भनेको? ए स्लाइन पानी।
स्लाइन पानी
सलामी त्यो चढाउनलाई पनि समस्या छ हामीलाई। अब डक्टर भए पो चलाउनु, अनमीले के गर्छ? अनमी त डेलिभरीको लागि मात्र हो, त्यस्तो समस्या छ यहाँ।
जस्तो यहाँ जुन स्वास्थ्यको भवन अहिले बन्दैछ नि, त्यहाँ इन्चार्ज चाहिँ को हुन्छ?
हजुर, अहिले अब इन्चार्ज त खासै अनमी
अनमी अथवा अहेबा अथवा हेल्थ केही हुन्छ नि?
अहिले भएको छैन। अब अहिलेसम्म त यो स्वास्थ्य एकाइ नै छ। अब पछि यो भवन बनेर जिम्मेवारीसम्म हुन्छ कि भनेर आशा त छ।
Birthing centre. हजुर।
हुन्छ कि नै, अब भवन त बन्दैछ त्यो
जस्तो सुत्केरी गराउनु पर्यो भने कहाँ पुग्नुपर्छ यहाँ?
खलङ्गा। अब एकचोटि यहाँ एक महिलालाई त गरे हामीले, अब रिक्समै गरियो।
खलङ्गे? हजुर।
अब रातिको बिचमा भयो, के गर्ने, गर्नु नै पर्यो।
ए
साधन थिएन, साधन त्यति पाइए पनि हामीलाई एउटा हातमा लाउने ग्लोभ्स पाइन्न, कति समस्या।
ओहो।
अनि अब के उसलाई पनि अब अनमीलाई पनि चाहियो सुविधा। हामीले खालि त्यस्तै उनको बिमार हामीलाई सर्ने नै छ, त्यो साधन केही पाइएको छैन। उसले अब त्यो ड्रेसिङ गर्नलाई त्यो सामानहरू सबै पकाउने, पकाएर बनाउनु पर्छ नि, तिनीहरू पकाउने साधन पनि छैन। अहिलेसम्म हामीले पकाएको पनि छैन, हामीलाई साधनै छैन, केमा पकाइदिने?
ए
त्यसै युज गरिया छ, त्यत्तिकै युज गरिया छ।
त्यत्तिकै।
हप्ता दिन 5 दिनको ठिक पर्नेलाई हप्ता दिन लागेको छ, यहाँ 10 दिन पनि लागेको छ। अब कसरी ठिक हुन्छ? त्यसलाई पकाएको भए के गरेको भए अनि त्यो घाउ पनि छिटो ठिक हुन्छ। अब त्यसै युज गर्नुपर्ने भयो र हतियारहरू पनि अहिलेसम्म अब यो 6-7 साल भयो स्वास्थ्य एकाइ खुलेको, त्यस्तै चलाएको छ। अब के गर्ने त? अब आफूले त काम गर्नु त गर्नै छ, यहाँ साधन भए पनि नगरे पनि। आज नगरेपछि त तपाईँहरूले काम गरेन तपाईँको तलब कहाँबाट आउँछ भन्ने हुन्। त्योभन्दा त आफ्नो ड्युटी त बनाउनै छ, जसरी भए पनि ड्युटी हामीले बनाएको।
तपाईँ स्वास्थ्यमा के हुनुहुन्छ त्यहाँ?
हामी सहयोगी सहयोगी हो, अब सहयोगी हो।
सहयोगी हुनुहुन्छ। ए ल, स्वास्थ्यको अवस्था यस्तो छ।
यस्तो छ, अब के गर्ने? किन सिटामलहरू छन्, जीवनजलहरू, अनि सामान्य पाइन्छ, अरू अब त्यस्तो
सिटामोलहरू त छ नि, जीवनजलहरू, सामान्य औषधि मात्रै रहेछ। ज्वरो सोरो आयो भने यसो जाँच गर्नेहरू,
त्यो दिएछन् दिन त। अब त्यति अब डक्टर छैन, अनमी मात्र छ यहाँ।
तर डाक्टर नभएपछि के गर्ने होइन? ए
कराउँछु कराउँछु भन्छन्, नकराए त केही छैन। औषधि पनि बोक्नलाई राप्ला जानुपर्छ हामीले। अस्ति मैले बोकेर ल्याएको यहाँ त्यहाँबाट 4 घन्टा, अनि राति 1 बजे पुगेको।
कति हिँड्नुपर्छ?
वडा कार्यालय त उहाँ हो, राप्ला हो।
राप्ला हो, राप्ला जानुपर्छ। हाम्रो त यहाँ नै पठाइदिनु पर्ने नि, पालिकादेखि यहीँ पठाइदिए त हामीलाई पनि सुविधा हुन्थ्यो। अनि बोक्न आफू नै जानुपर्छ, बोकेर ल्याउनुपर्छ त्यति टाढाबाट। अब त हामी के भन्दैछ कि भाडा दिएर पनि यहीँ पठाइदिनु, यहीँ पठाइदिनु, यहाँको सामान यहाँ नै हुनुपर्छ भनेर भनेको छ। अब हुन्छ कि नै।